एडभान्टेज रहेको छ। यहाँ गोरे दाइ हुनुहुन्छ, गोरे दाइ वाल लाउँदै हुनुहुन्छ। यहाँ काजी दाइले ब्याक फायर दिनुहुन्छ, गोरे दाइले सपोर्ट गर्दै हुनुहुन्छ। ओ भाइ साहब, ओ भाइ साहब, काजी दाइले एउटा लिइसक्नु भएको छ। काजी दाइको लाइफ एकदमै कम छ, एकदमै कम छ। यहाँ फेरि काजी दाइले अर्को किल लिनु भइसक्यो। ओ भाइ साहब, what a movement, what a player. ओ भाइ।
Peter Pan, that's what they call me. I promise that you'll never be lonely. Peter Pan, that's what they call me.
Best भइसकेको छ। यहाँ हाम्रो फर्स्ट राउन्ड फ्याक्ट्रीको राउन्ड रहेको छ र फ्याक्ट्रीको राउन्डमा चारजना भर्सेस चार राउन्ड भइरहेको छ र काजी दाई वाल लाउँदै अगाडि बढिरहनु भएको छ र अनमोल दाई त्यसै गरी अगाडि बढिरहनु भएको छ। गोरे दाई र अनमोल दाई साथ साथमा हुनुहुन्छ। यहाँ देख्नुहुन्छ मुनलाइट पिकाचु स्ट्यान्डिङ पोजिसनमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ मलाई थाहा छैन।
Peter Pan, that's what they call me. I promise that you'll never be lonely. Peter Pan, that's what they call me.
Hello and नमस्ते एभ्रिबडी। आज हामी फेरि एउटा म्याच लिएर आइसकेको छौँ जुन दुईवटा नेपालको बेस्ट भर्सेस बेस्ट भइरहेको छ। एक साइडमा छ दारी ग्याङ अफिसियल र नेक्स्ट साइडमा छ हाम्रो राम्रो गोर्खा राइफल। दुईजनाको बेस्ट भर्सेस बेस्ट भइसकेको छ। यहाँ हाम्रो फर्स्ट राउन्ड फ्याक्ट्रीको राउन्ड रहेको छ र फ्याक्ट्रीको राउन्डमा चारजना भर्सेस चार राउन्ड भइरहेको छ र काजी दाई वाल लाउँदै अगाडि बढिरहनु भएको छ र अनमोल दाई त्यसै गरी अगाडि बढिरहनु भएको छ। गोरे दाई र अनमोल दाई साथ साथमा हुनुहुन्छ। यहाँ देख्नुहुन्छ मुनलाइट पिकाचु स्ट्यान्डिङ पोजिसनमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ मलाई थाहा छैन। र यहाँ सबैजना एकदमै होल्ड पोजिसनमा हुनुहुन्छ र जसले अगाडिको फर्स्ट राउन्ड लान्छ त्यसको लागि त्यो टिमको लागि एकदमै बेनिफिट हुनेछ। यहाँ हाम्रो काजी दाई हेर्दै हुनुहुन्छ इनिमीलाई, तर काजी दाईले एउटा पनि इनिमी देख्न सफल हुनुभएको छैन। यहाँ देख्नुहुन्छ सरोज जो एकदमै वेटिङ गरेर खेल्नुभएको छ। यहाँ पर हुँदैछ हाम्रो दुईवटा गिल्डसँग भर्सेस दारी ग्याङ भर्सेस गोर्खा राइफल। र यहाँ काजी दाई एकदमै होल्ड पोजिसन हुनुहुन्छ। अनमोल दाई माथि हाइटमा, उहाँले हाइटबाट एउटा बन्दा लिन सक्नुभयो भने जो टिमको लागि एकदमै बेनिफिट हुन सक्नेछ। यहाँ देख्ने हुनुहुन्छ हाम्रो मुनलाइट पिकाचु मेडिकेट युज गर्दै हुनुहुन्छ। ऊ भाइ साहब, दुईजना बन्दाले छिरेर हानिसकेको छ र यहाँ मुनलाइट पिकाचु मर्नु भइसकेको छ, जो दारी ग्याङको एकदमै डिसएडभान्टेज रहेको छ। यहाँ गोरे दाई हुनुहुन्छ, गोरे दाई वाल लाउँदै हुनुहुन्छ। यहाँ काजी दाइले ब्याक फायर दिनुहुन्छ, गोरे दाइले सपोर्ट गर्दै हुनुहुन्छ। ओ भाइ साहब, ओ भाइ साहब, काजी दाइले एउटा लिइसक्नु भएको छ। काजी दाइको लाइफ एकदमै कम छ, एकदमै कम छ। यहाँ फेरि काजी दाइले अर्को किल लिनु भइसक्यो। ओ भाइ साहब, what a movement, what a player. ओ भाइ साहब, काजी दाइले चार किल लिइसक्नु भएको छ। ओ भाइ साहब, ह्यासट्याग काजी दाइ। यहाँ हाम्रो सेकेन्ड राउन्ड भइसकेको छ, कर्टल्स टियर राउन्ड र हाम्रो ग्याङ काजी दाई हुनुहुन्छ, यहाँ अनमोल दाई हुनुहुन्छ, गोरे दाई हुनुहुन्छ र पिकाचु हुनुहुन्छ, जो कि हाम्रो दारी ग्याङको स्क्वाडबाट आउनुभएको छ। र नेक्स्ट साइडमा हुनुहुन्छ हाम्रो अपोनेन्ट गोर्खा राइफल हुनुहुन्छ र पिकाचु अगाडि बढ्दै हुनुहुन्छ। कसले लिएला फर्स्ट ब्लड, कुन चाहिँ टिमले लिन सक्ला फर्स्ट ब्लड? यहाँ हाम्रो पिकाचु अगाडि बढ्दै हुनुहुन्छ। यहाँ सरोज र को मैले चिनिनँ, दुईजना एकदमै होल्ड पोजिसनमा हुनुहुन्छ। गोरे दाई अगाडि बढ्दै एम10को साथ गोरे दाई अगाडि बढ्दै हुनुहुन्छ। ओ भाइ साहब, ओ भाइ साहब, गोरे दाईले पछाडिबाट पर्न सक्छ तर गोरे दाईले कभरमा आइसक्नु भएको छ। हल्का टिम कमजोर कमजोर अवस्थामा देखिरहेको छु म। यहाँ हाम्रो काजी दाई सपोर्टिभ प्लेयरको रूपमा देख्न सक्नुहुन्छ। काजी दाई पछाडि ब्याक सपोर्टमा खेल्दै हुनुहुन्छ। फर्स्ट राउन्डमा पनि तपाईँले देख्नुभएको थियो काजी दाईले पछाडिबाट सपोर्ट गर्नुभएको। यहाँ हाम्रो अनमोलले एउटा किल लिनु भइसकेको छ। ओ भाइ साहब, ओ भाइ साहब, यहाँ हाम्रो सरोज हुनुहुन्छ। यहाँ हाम्रो गोरे दाईलाई नक गरिदिइसकेको छ। अरे ओ भाइ साहब, कस्तो हानेको। यहाँ हाम्रो काजी दाई यहाँ उभिरहनु भएको छ र एउटा इनिमीलाई हेर्दै हुनुहुन्छ। काजी दाईले के एक किल लिन सक्नुहुन्छ? अरे भाइ साहब, काजी दाई ब्याकमा आउनुभएको छ, कस्तो डराएको बिहान न। ओ यहाँ हाम्रो पिकाचु पछाडि पछाडि आउनुभएको छ र हाम्रो च्याङमा हाम्रो सरोज। ऊ काजी दाईले एउटा प्लेयर, ऊ भाइ साहब, दुई सर्टमा मारिदियो काजी दाईले। ऊ भाइ साहब, एकदमै राम्रो हान्नुभएको छ र यहाँ हाम्रो पिकाचु अगाडि बढ्दै हुनुहुन्छ। यहाँ हाम्रो सरोज थम्सनको साथ एकदम पोजिसनमा हुनुहुन्छ र हाम्रो काजी दाई एकदम वेट पोजिसनमा हुनुहुन्छ। के हाम्रो काजी दाई 1 भर्सेस 2को सिचुएसन गर्न सक्नुहुन्छ? ऊ भाइ साहब, काजी दाईले एउटा ढाल्नु भएको छ र यतापट्टि र उतापट्टि 1 भर्सेस 1को सिचुएसन कसले जित्ला महाकडक्स? ल हामीले हेर्न सक्छौँ कसले जित्ला। ऊ भाइ साहब, काजी दाई भर्सेस अपोनेन्ट कसले जित्ला सक्ला? ओरे ऊ भाइ साहब, वान सर्टमा काजी दाईको ट्रिपल किल, ह्यासट्याग काजी दाई।
ओ भाइ, यहाँ पर सेकेन्ड राउन्ड हाम्रो हुँदैछ केप टाउन राउन्ड र हाम्रो गोरे दाई, काजी दाई, अनमोल दाई अगाडि बढ्दै हुनुहुन्छ र अपोनेन्ट हाम्रो गोर्खा राइफल 0-2 भइसकेको छ। गोर्खा राइफलको 0 पोइन्ट छ र हाम्रो दारी ग्याङको 2 पोइन्ट भइसकेको छ। हाम्रो काजी अनमोल दाई पुरै रोटेसन लिँदै हुन्छ र अनमोल दाईले धेरै धेरै गलतै गर्दै हुन्छ, किन भन्दाखेरि M10ले कहिले पनि रोटेसन हुँदैन। उनले कि थम्सन बोक्नुपर्छ कि MP40 बोक्नुपर्छ, SMG गनले मात्र रोटेसन हुन्छ। उसलाई थाहा छैन होला सायद, उसलाई म फेरि भनिदिएँ, SMG गनले मात्र रोटेसन हुन्छ। यहाँ पर हाम्रो काजी दाईले फर्स्ट ब्लड निकालिसक्नु भएको छ र काजी दाई एकदमै फायरी मोडमा हुनुहुन्छ। काजी दाईले हिल गर्दै हुनुहुन्छ यहाँ केप टाउनमा। ओ भाइ साहब, अनमोल दाईले वाल लाउँदै हुनुहुन्छ। यहाँ मुनलाइट पिकाचु ब्याक साइडमा हुनुहुन्छ र यहाँ हाम्रो अपोनेन्ट एकदमै हम्मे हम्मे देख्न सक्नुहुन्छ तपाईँहरूले। अपोनेन्टलाई हान्न बहुत एकदमै गाह्रो भइरहेको छ। दारी ग्याङको स्क्वाड एकदमै भारी परेको छ अपोनेन्टमा। ओ भाइ साहब, दारी ग्याङले 0-3 पारिसकेको छ र यहाँ हाम्रो सेकेन्ड थर्ड राउन्ड रहेको छ हाम्रो पोचिनको राउन्ड र पोचिनको राउन्डमा चारैजना इनिमी चारैजना अगाडि बढ्दै हुनुहुन्छ र यहाँ हाम्रो च्याङबालाई एकदम होल्ड पोजिसनमा देख्न सक्नुहुन्छ। काजी दाई एकदम रोटेसनको पोजिसनमा देख्नुहुन्छ। मुनलाइट पिकाचु एकदम होल्ड पोजिसनमा देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ हाम्रो सरोजको वाल स्पिड एकदमै राम्रो रहेको छ र यहाँ हाम्रो दुइटै गिल्डको प्लेयर बेस्ट रहेको छन्, तर जसले स्ट्राटेजी लाउँछ त्यसले नै जित्छ। यहाँ जसले स्ट्राटेजी लाउँछ त्यसले नै जित्छ र जति नै राम्रो प्लेयर भए पनि मतलब छैन, जसले स्ट्राटेजी लान्छ त्यसले नै गेम लान्छ। यहाँ हाम्रो गोरेटा डेजर्ट इगल बोकेर यहाँ अनमोल दाई एकदमै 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 फायरी पोजिसनमा देख्नुहुन्छ। सायद उनको यो रिभेन्ज म्याच हुनसक्छ र अनमोल काजी दाई एकदम फायरी पोजिसनमा देख्नुहुन्छ तपाईँले। यहाँ हाम्रो मुनलाइट पिकाचु के गर्दै हुनुहुन्छ मलाई थाहा छैन, सायद उनको नेटले एकदमै ल्याग छ। वाल स्पिड धेरै नै स्लो देखेको छ मुनलाइट पिकाचुको। होप उनको नेट नेक्स्ट म्याचमा एकदम फिक्स होला। र यहाँ हाम्रो गोरे दाई अगाडि बढ्दै हुन्छ, काजी दाई अगाडि बढ्दै। ओ भाइ साहब, what a movement Kaji दाई, ओ what a movement. ओ भाइ साहब, ओ भाइ, काजी दाईले एक नक निकालिसक्नु भएको छ र काजी दाईले एक नक निकाल्नु भइसकेको छ अपोनेन्टको, जो हाम्रो दारी ग्याङको लागि एकदमै फाइदा हुन सक्नेछ। यहाँ हाम्रो अनमोल दाईलाई दुईजना मिलेर मारिसक्नु भएको छ र हाम्रो मुनलाइट पिकाचु अगाडि बढ्दै हुनुहुन्छ सायद। र यहाँ हाम्रो दुईवटा गिल्डको दुइटै प्लेयर ओपी खेलिरहनु भएको छ। What a player, what a guild, best versus best भइरहेको छ। र यो म्याच कसले जित्ला तपाईँहरू कमेन्टमा गर्नु, के दारी ग्याङले जित्ला कि गोर्खा राइफलले जित्ला, तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई नेक्स्ट म्याच चाहिएको छ भने प्लिज हाम्रो भिडियोलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। यदि हजुरहरू पनि खेल्न चाहनुहुन्छ भने तल कमेन्टमा गएर आफ्नो UID छोडिदिनुहोस् र तपाईँलाई दारी ग्याङको कुनै पनि मेम्बरले तपाईँलाई एड गर्न सक्नुहुन्छ र तपाईँ हाम्रो गिल्डसँग इजिली भर्सेस गर्न सक्नुहुन्छ, जुन हाम्रो युट्युबमा आउँछ। त्यसको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सो गाइस, हामीले 1K पुऱ्याउनको लागि तपाईँहरूको एकदमै ठुलो सहयोग चाहिएको छ र 1K फ्यामिलीको लागि तपाईँहरूको सपोर्ट एकदमै चाहिएको छ। यहाँ हाम्रो मुनलाइट पिकाचुले एक किल मारिसक्नु भएको छ र 0-4 भइसकेको छ। र हाम्रो यहाँ फोर्थ राउन्ड हाम्रो क्लक टावरमा भएको छ र दुइटै टिम अगाडि बढेको छन् र यहाँ हाम्रो बेनिफिट अलिकति गोर्खा राइफलले देख्न सकिन्छ, किन भन्दाखेरि दारी ग्याङ तलबाट आइरहेको छ र यहाँ तिनजना सँगसँगै हिँडिरहेको छन्। के यिनीहरू बुढाबुढी हो कि होइन, कमेन्ट गर्नुहोस् केटा हो। तिनजना सँगसँगै हिँडिरहेको छ र यहाँ हाम्रो सरोजले एक किल लिनु भइसकेको छ र यहाँ हाम्रो ऊ हो यस्तो मुभमेन्ट गर्ने, ओ भाइ साहब डरो हानेको छ। तिनजनालाई एकजनाले सक्दैन, अलिकति सेफ खेल्नुपर्ने भएको छ र हाम्रो गोर्खा राइफलको प्लेयरहरू एकदम छुट्टिएर खेलेको देख्न सकिन्छ। सँगै खेल्नु होला, किन भन्दाखेरि दारी ग्याङको तिनटै प्लेयर सँगै बसिरहेको छन्, जुन गोर्खा राइफलको प्लेयरहरूलाई एकदमै डिसएडभान्टेज रहेको छ, किन भन्दाखेरि दारी ग्याङको प्लेयरहरूले एक एकजना प्लेयरलाई अगाडि नै खाइसकेको छ र यहाँ काजी दाइले पछाडिबाट ब्याक फायर गरिसक्नु भएको छ, जो कि टिम कम्बिनेसन एकदमै ओपी छ दारी ग्याङको। यस्तै कम्बिनेसन भयो भने अब आउने कुनै पनि दारी ग्याङको च्याम्पियनसिप जित्न गाह्रो छैन र ह्यासट्याग दारी ग्याङ केटा हो। यहाँ हाम्रो दारी ग्याङको प्लेयरहरू सब फायरी मोडमा देख्न सक्नुहुन्छ। यहाँ हाम्रो च्याङमा अगाडि बढ्दै हुन्छ, यहाँ गोरे दाई हाम्रो हिल गर्दै हुन्छ, काजी दाईले पछाडिबाट परिसकेको छ र अनमोल दाई सपोर्टमा जाँदै हुनुहुन्छ। ओ भाइ साहब, 2 भर्सेस 2 को सिचुएसन रहेको छ र 2 भर्सेस 2 को सिचुएसन रहेको छ। हेरौँ कसले जित्दो रहेछ, दारी ग्याङले जित्छ कि गोर्खा राइफल जित्छ। ऊ के गरेको हान, अरे भाइ साहब, ओ भाइ साहब, हाम्रो दारी ग्याङको प्लेयरको एकदमै लेस स्किल भएको यहाँ देख्न सक्नुहुन्छ, किन भन्दाखेरि दुई सर्ट हान्दा पनि अर्को सर्ट हान्न नसक्ने भनेपछि यो एकदम दारी ग्याङको लागि एकदमै एकदमै डिसएडभान्टेज रहेको छ। र हाम्रो गोरे दाई अगाडि बढ्दै हुनुहुन्छ। गोरे दाईले एउटा इनिमी स्पट के हान्न, ओ भाइ साहब, गोरे दाईले एउटा ढालिसक्नु भएको छ र यहाँ 1 भर्सेस 1 सिचुएसन देख्नुहोस्। तर गोरे दाईको हेल्थ एकदमै कम छ, एकदमै कम छ। गोरे दाई अगाडि बढ्दै हुन्छ, गोरे दाई अगाडि बढ्नुहुन्छ। के गोरे दाईले 1 भर्सेस 1 सिचुएसन जित्नुहुन्छ? के दारी ग्याङले गोरे दाईले जिताउन सक्नुहुन्छ? दारी gang versus Gorkha rifle 1 versus, ओ भाइ साहब, what a player. यहाँ हाम्रो च्याङमाले जितिसक्नु भएको छ, 1-4 को सिचुएसन भएको छ। First time first point by हाम्रो गोर्खा राइफल। यहाँ हाम्रो फिफ्थ सिक्स राउन्ड हाम्रो यहाँ भइरहेको छ। अब्जर्भेटरीमा अनमोल दाई अगाडि बढ्दै हुन्छ। पिकाचु के गरेको मलाई थाहा छैन। यहाँ हाम्रो सरोज एकदमै होल्ड पोजिसनमा देख्न सक्नुहुन्छ, सायद डरायो होला, डराउनु पनि पर्छ किन भन्दाखेरि दारी ग्याङको प्लेयरहरू ओपी मुडमा छन्, फायरी मुडमा छन्, एग्रेसिभ मुडमा छन्। चारजना प्लेयरहरू चारैजनाको साथ फुल स्ट्राटेजी गेम लिएमा छन्। र यहाँ हाम्रो काजी दाई एकदमै ओपी मुभमेन्टको साथ हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ एउटा प्लेयर भित्र छिरेको छ, के स्पोर्ट, ओ भाइ साहब डबल कम्बिनेसन, ओपी ओपी दुईजना मिलेर एउटा खाइछन्। मैले अघि पनि भनेको दारी ग्याङको प्लेयरहरू सँगै सँगै बसिरहेका छन्, जो कि गोर्खा राइफलको लागि एकदमै डिसएडभान्टेज रहेको छ। गोर्खा राइफलको प्लेयरहरू सँगै बस्नुपर्छ, मैले अघि पनि भनिसकेको छु। र नेक्स्ट भिडियो हाम्रो चाँडै नै आउँदैछ। र सो गाइस यो भिडियोको एम लाइक एम छ 50 लाइक, यदि तपाईँहरूले 50 लाइक पुऱ्याउनुहुन्छ भने यो भिडियो नेक्स्ट भिडियो चाँडै नै आउँछ। सो गाइस नेक्स्ट भिडियोमा पनि नेक्स्ट ओपी म्याच आउनेछ। र यहाँ हाम्रो काजी दाईले एउटा इनिङ, ओ भाइ सब माथिबाट डाइरेक्ट हेड पर्छ, सायद काजी दाईलाई थाहा छैन। अहिले अघि पनि मैले भनिसकेको छ दारी ग्याङको प्लेयरहरू सँगै बस्छन् भने यहाँ अनमोल दाई र काजी दाई मिलेर एउटा प्लेयर लिइसकेको छन्। मैले फेरि पनि भने दारी ग्याङको प्लेयरहरू सँगै बसिरहेका छन् र जो कि हाम्रो गोर्खा राइफलको लागि एकदमै डिसएडभान्टेज रहेको छ। र हाम्रो मुनलाइट पिकाचु पछाडि पनि हुनुहुन्छ र अनमोल दाई र मुनलाइट पिकाचु सँगै हिँड्दै हुनुहुन्छ। यहाँ काजी दाई एकदमै हिल गरिरहनु भएको छ र यहाँ हाम्रो अनमोल दाई इनिमीलाई वेट पोजिसनमा हुनुहुन्छ। र यहाँ फेरि दारी ग्याङले म्याच लिएला जस्तो मलाई लागिसकेको छ, किन भन्दाखेरि 1 भर्सेस 3 सिचुएसन भनेको इम्पोसिबल हो। सायद दारी ग्याङले नै लग्ला यो म्याच, किनभने 1 भर्सेस 3को चाहिँ ओ फेरि अगेन काजी दाईको एक किल आइसकेको छ। र फिफ्थ राउन्ड पनि दारी ग्याङ अफिसियलले जितिसकेको छ। र यहाँ अहिले रहेको छ सेभेन्थ राउन्ड, जो कि हाम्रो सी प्याडमा रहेको छ। र चारजना प्लेयरहरू सँगै छन्, दारी ग्याङको प्लेयरहरू फुल स्ट्राटेजी गेम प्लेको साथ हुनुहुन्छ। यहाँ गोरे दाई अलिकति माथि हाइटमा देख्नुहुन्छ, सायद उहाँलाई थाहा छैन डेजर्ट इगलको वान ट्याप एकदमै भारी पर्न सक्छ भनेर, किन भन्दाखेरि अपोनेन्टले एक डेजर्ट इगल हान्यो भने आफ्नो टिमको लागि एकदम डिसएडभान्टेज हुन सक्नेछ। र मुनलाइट पिकाचुले एउटा इनिमी स्कोर गरिसक्नु भएको छ, सायद उहाँलाई थाहा छैन कि पछाडि पनि इनिमी छ भनेर, किनभने उहाँले पछाडि वाल लाउनु पर्ने थियो, किनभने उहाँ एक्लै एक्लै देखिसक्नु भएको छ। ओ भाइ सब what a wall speed, Kaji दाईको मुभमेन्ट एकदम ओपी रहेको छ। र यहाँ हाम्रो 3 भर्सेस 4को सिचुएसन रहेको छ। एक साइडमा हुनुहुन्छ हाम्रो दारी ग्याङको अफिसियल र नेक्स्ट साइडमा हुनुहुन्छ हाम्रो गोर्खा राइफल। के यो राउन्ड गोर्खा राइफलले लग्ला? किन भन्दाखेरि 3 भर्सेस 4को सिचुएसनमा पनि लगेन भने कहिले लग्ला? किन भन्दाखेरि गोर्खा राइफलको लागि एकदम बेनिफिट रहेको छ। गोर्खा राइफलको 4जना हुनुहुन्छ र काजी दाईले यहाँ गल्ती गर्दै हुन्छ, किन वाल फोड्नु हुँदैन थियो। काजी दाई सेफ। ओ भाइ साहब मैले भनेकै थिएँ काजी दाई मर्नुहुन्छ भनेर। यहाँ हाम्रो अनमोल दाई मात्र बाँकी रहनु भएको छ। के अनमोल दाईले 1 भर्सेस 4को सिचुएसन गर्न सक्नुहुन्छ? हेरौँ केटा हो के गर्छन् अनमोल दाईले। यहाँ अनमोल दाई एकदम ओपी मुभमेन्टको साथमा के अनमोल दाईले एक यसलाई लिन सक्लान्? लिएनन्। ओ भाइ साहब 2-5 भइसकेको छ र हाम्रो 2 पोइन्ट हाम्रो गोर्खा राइफलले लिइसकेको छ। यहाँ दारी ग्याङले म्याच जित्ला जस्तो मलाई किन लागिरहेछ भन्दाखेरि 2-5को कन्डिसनहरू एकदम लामो कन्डिसन के अरे कन्डिसन हो, किन भन्दा ओ भाइ साहब गोरे दाईले एक किल लिइसक्नु भएको छ, गोरे दाईले एक किल लिइसक्नु भएको छ। यहाँ के छिर्ला नि त, दुईजनाले के त्यो किल लिन सक्ला नि त? यहाँ हाम्रो गोरे दाई मुभमेन्ट गर्नुहुन्छ, काजी दाई वाल फोड्दै हुनुहुन्छ, त्यो किल त मै लिन्छु भनिरहनु भएको छ। ओ भाइ साहब वाल फोड्दै हुनुहुन्छ काजी दाई, काजी दाई ओ वाल, ओ भाइ ओपी स्ट्राटेजी, ओ भाइ साहब, किन भन्दाखेरि त्यहाँ दुईजना इनिमी हुनसक्छ, उहाँले वाल लाउनु एकदम बेस्ट स्ट्राटेजी रहेको छ। र यहाँ गोरे दाई, अनमोल दाई, काजी दाईले भित्र दुईवटा इनिमी लिइसक्नु भएको छ, जो गोर्खा राइफलको लागि एकदमै डिसएडभान्टेज रहेको छ, किनभने एउटा प्लेयरले दुईवटालाई मार्नु भनेको that's not a joke. अब यहाँ 2 भर्सेस 4को सिचुएसन रहेको छ कि हाम्रो यो म्याच के दारी ग्याङले जित्ला? गाइज 2 भर्सेस 4को सिचुएसन रहेको छ। ओ भाइ साहब what a one tap, अन्तिममा हाम्रो गोरे दाईले वान ट्याप हानेर देखाइसक्नु भएको छ। वान ट्याप भनेको पनि अब कमै देख्न पाइन्छ, किन भन्दाखेरि 4x4 situation one ट्यापको सिचुएसन होइन, 1v1मा मात्र वान ट्याप हानिन्छ। र यहाँ हाम्रो नेक्स्ट किललाई एकदमै हम्मे हम्मे परिसकेको छ। काजी दाई होल्ड पोजिसनमा हुनुहुन्छ। यहाँ अनमोल दाई हाइटको, ओ भाइ साहब what a strategy हो, what a player, दुईजनाको कम्बिनेसन बहुतै मिलिरहेको छ। काजी दाई अहिले ओन्ली एक्लै हिँड्नुपर्छ, काजी दाईले के मर्लान्? ऊ काजी दाईले एक सर्ट हान्नुभएको छ र काजी दाईले लिन सक्ला जस्तो लागिरहेछ, किन भन्दाखेरि काजी दाईले अगाडि नै दुई सर्ट खाइसक्नु भएको छ। र यहाँ काजी दाई भर्सेस अपोनेन्ट परिरहेको छ। र को हुनुहुन्छ अपोनेन्टमा? I think Saroj हुनुहुन्छ होला। 1v1, ऊ 1v1 काजी दाई भर्सेस ऊ परिरहेको छ। र यहाँ अनमोल दाईले पछाडिबाट आएर मारिसक्नु भएको छ। यहाँ अनमोल दाईले पछाडिबाट आएर मारिसक्नु भएको छ। दारी ग्याङको कम्बिनेसन ओपी देख्न सक्नुहुन्छ तपाईँले। यहाँ मुनलाइट पिकाचु के गरिरहनु भएको छ मलाई थाहा छैन, उहाँको मैले पहिला पनि भनिसकेको थिएँ उहाँको नेट लाग्थ्यो। यो गेम सायद दारी ग्याङले लिएर जान सक्ला। यहाँ हाम्रो हुनुहुन्छ एक साइडमा अनमोल दाई र एक साइडमा हुनुहुन्छ काजी दाई, एक साइडमा हुनुहुन्छ अनमोल दाई र अर्को साइडमा हुनुहुन्छ हाम्रो काजी दाई। अनमोल दाई अलिक ओपनमा हिँड्नु सक्छ, सायद उहाँलाई थाहा छैन डेजर्ट इगलको सर्ट धेरै नै खरो पर्न सक्छ भनेर। यहाँ के काजी दाईले जित्लान् कि अपोनेन्ट सरोजको टिमले जित्लान्? यहाँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ।
र हाम्रो गेम प्ले मन पऱ्यो भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। मैले फेरि पनि भने, यदि तपाईँहरू हाम्रो टिमसँग भर्सेस गर्न चाहनुहुन्छ भने तपाईँले तल कमेन्टमा गएर हामीसँग भर्सेस गर्नलाई युआइडी सेन्ड गर्न सक्नुहुन्छ र हाम्रो कुनै पनि टिमको मेम्बरले तपाईँहरूलाई याद गरेर तपाईँ भर्सेस गर्न सक्नुहुन्छ र तपाईँको भिडियो युट्युबमा आउँछ। र यदि तपाईँहरूलाई तपाईँको गिल्ड पनि फेमस बनाउनु छ भने तपाईँहरूले हामीलाई सब्सक्राइब गर्नुपर्छ पहिला सुरु, किन भन्दाखेरि हाम्रो पहिला 1K family भयो भने 1K views हुन्छ, 1K जनाले तपाईँलाई चिन्नुभयो भने तपाईँ पनि पपुलर हुनुहुन्छ र हाम्रो गिल्ड पनि पपुलर हुनुहुन्छ। सबैजना हामीलाई सपोर्ट गर्नु होला। यहाँ हाम्रो अनमोल दाई पनि हुनुहुन्छ र यहाँ काजी दाई हुनुहुन्छ, दुईजनै ओपी कम्बिनेसनको छ। काजी दाई वाल लाउँदै हिँड्नुभएछ, एकदम सेफ गेम प्ले देखाउनु भएको छ। र यहाँ काजी दाई ल अनमोल दाईले जोन कभर गरिसक्नु भएको छ र यो गेम पनि दादी ग्याङले लग्ला भन्ने मलाई ओभियसली भइसकेको छ र यो गेम फाइनली दादी ग्याङले जितिसकेको छ र 2-7 भएको छ र दादी ग्याङले ओपी म्याचको साथ जितेको छ। र यहाँ हाम्रो एमभिपी रहनु भएको छ काजी दाई 15 किलको साथ र।